मम्मीको लागि कोसेली यहाँ बिस्कुटहरू, ओखर, मम्मीको फेभरेट चाहिँ ओखर है। फेरि टिकटकमा मैले यो रोपेको हालेको थिएँ, अनि यो त भएन त, यसरी त सबै कुहेर सकिन्छ भनेको थियो। खास त्यो भिडियोमा देखाएको जस्तो चाहिँ थिएन, अर्कै थियो रियल स्टोरी चाहिँ। अनि यो जागेछ, यो दामी जागेछ। अनि यो चाहिँ जाग्दो रहेछ, कुखुराले खाइहाल्थ्यो सायद। यो इन्डोर प्लान्ट होला, मलाई प्लान्टको बारेमा खासै केही थाहा छैन। मुख्य चाहिँ यहाँ छ मम्मीको, यो चाहिँ एक पाटे भयो भनेर भन्नुभएकोले।
ए चुरा होइन, एक पाटे होइन कि एउटा मागेको, मागेर लाए जस्तो, एउटा आफ्नो किनेर लाए जस्तो भयो क्या।
यो चाहिँ दुईवटा अस्ति यो एउटा मात्रै ल्याइदिएको थियो मसँग, एउटा मात्रै पैसा हुने भएर। अनि यो चाहिँ पुरानै थियो, यो बेरेको। अनि एउटा मागेको, एउटा के अरे
यस एउटा चाहिँ किनेर लाएको, एउटा चाहिँ मागेर टाँसेको, आफूले यसो एक दुई दिन लाएको जस्तो भयो क्या। अनि
सुहाएन अरे, अनि ल्याइदे चुरा भनेर अस्ति अर्डर आएर फेरि चुरा ल्याइदिएको मम्मीलाई। साइज हुन्छ कि हुँदैन अब चेक गरौँ। खै काट्छ यसरी त बाँचिन्छ होला कि।
उसको मुख जोड्नुपर्छ।
खै
ए यो भोलि मासु भए पो राम्रो हुन्छ खोइ।
भयो,
हुन्छ,
मिल्यो साइज। हेर्नु
मिल्छ।
चाहिँ पुरानो भिडियो हेर्दा चाहिँ पापाले मम्मीलाई मात्रै गिफ्ट ल्याइदियो, पापालाई ल्याइदिएन भन्नुभएको थियो। त्यही भएर पापाको लागि चाहिँ यहाँ स्पेसल, यसले चाहिँ पापाको मुस्कान आउँछ। ए पापाको मुस्कान आउँछ यसले चाहिँ एउटा। हेलो नमस्ते सबैजनालाई, फेरि पनि न्यू डे न्यू भ्लग, फेरि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म काठमाडौँबाट घर आएको आज नै। अनि आज चाहिँ लगभग 5 बजे यहाँ गाडीले छोड्यो, दिउँसोको 5 बजे, साँझको 5 बजे। त्यही भएर अरू बेलाभन्दा आज छिटो भएकोले आज चाहिँ मैले काठमाडौँबाट चाहिँ भ्लग स्टार्ट गरिनँ, तर घर आएर चाहिँ स्टार्ट गरेँ। अनि मम्मी यहाँ कुखुरा छोप्दै हुनुहुन्छ। के भयो अरे मम्मी आज, के भयो अरे?
मेरो ड्युटी कुखुरा के भयो र?
म छिटो आएँ अरे।
ए सदा 7-8 बजी आइपुग्ने, अनि त्यही सम्झेर सासमा भात बसाउँछु भन्दै कुखुरा खेदिरहन्छु त। अघि नै मकै भुटेर बुढो ठिक पार्नु पर्ने थिएछ।
अब मम्मीले चाहिँ खाजा मलाई मकै भँडो मास भुटिदिनुहुन्छ अरे।
अब
यहाँ कोठाभित्र चाहिँ यहाँ ढलान गरेको थियो हिजो, अस्तिको दिन हो हिजो गरेको थियो। अनि हिजो ढलान गरेकोले पस्नै मिलेको छैन। अब म बाहिर बाहिर आज बस्ने। सो अनि मैले यहाँ फुलहरू ल्याएको थिएँ, फुलहरू प्लान्टहरू ल्याएको छु यहाँ, यसरी क्रेटमा हालेर ल्याएको। यो भोलि बिहान मात्रै हो, भोलिको काम हो यो, भोलिको भ्लगको काम हो यो, भोलि गर्छ।
ए ठाउँ न ठहर बुढीको रहर, कहाँ रोप्ने त यो फुल?
टिकटकमा मैले यो रोपेको हालेको थिएँ, अनि यो त भएन त, यसरी त सबै कुहेर सकिन्छ भनेको थियो। खास त्यो भिडियोमा देखाएको जस्तो चाहिँ थिएन, अर्कै थियो रियल स्टोरी चाहिँ। अनि यो जागेछ, यो दामी जागेछ। अनि यो चाहिँ जाग्दो रहेछ, कुखुराले खाइहाल्थ्यो सायद। यो इन्डोर प्लान्ट होला, मलाई प्लान्टको बारेमा खासै केही थाहा छैन, मलाई रहर लागेर मात्रै ल्याएर आफैले रोपेको हो। अनि यो इन्डोर होला, अनि अब बाहिर गयो भने चाहिँ घामले खान्छ कि खै के भएर यो नसप्रेको हो। यिनीहरू इन्डोर नै हो कि तपाईँहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला। अनि घर गाउँघर यस्तो भइसकेको छ। आज चाहिँ यस्तो छ है पुरै गाउँघर, रमाइलो खालको छ। अनि यो चाहिँ हाम्रो माउरीको डुँड हो, तर यहाँ माउरी छैन होला, छैन। पापाले झन्डाको रहरले पापाले बनाएको जुवा। अनि यो घन्टी फुल सदा चाहिँ भइहाल्छ। यो गोदावरीमा म भइन्जेल पानी लगाएको थिएँ, छैन। अनि यो माथि पनि फुल रोपिरहेको थिएँ, मम्मीले कसरी कसरी पानी लगाएर दुबो पनि जगाउनु भएछ, यो दुबो चाहिन्छ भनेर। यो फुल जागेछ, यो पनि जाग्दै रहेछ। अब यसलाई माटो मजाले मिलेको छैन, अब मजाले मिलाएर फेरि सार्नुपर्छ। अनि जस आज घर आउनु पाएर आनन्द लागिरहेछ। हाम्रो चाहिँ यहाँ बस्ने ठाउँ पनि बनाएको थियो अस्ति, अनि यहाँ बस्न नि मिल्छ टक्क, बिहान बिहानै चिया कफी खाँदै आनन्दले। त्यो चराको आवाजहरू क्या मिठो सुनिरहेछ कि। म तपाईँहरूलाई आज पुरै बारी भिजिट गराउँछु। मम्मी आलु कहिले खन्ने? हाम्रो यो सिमसाग चाहिँ यसरी रोपेको थियौँ अस्ति हामीले, मैले देखाएको थिएँ कि थिइनँ। सिमसाग यसरी रोपेको थियौँ बारेर, यो यसरी पापाले बार्नुभएको यो कुखुराले नखाओस् भनेर। यति भइसकेको छ। अब यो चाहिँ हामी खाने हो।
कहिले हुन्छ। अब चाहिँ म हाम्रो तरकारी बारीतिर छिरेँ। यो प्याज फुलेछ, के यो धनियाँको बास्ना हर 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 आइरहेछ त्यहाँ, पुरै अर्कै खालको भाइस पो आयो त्यहाँ। यो हाम्रो लोकल प्याज धनियाँको हो, अनि यो धनियाँकै भइहाल्यो। यिनीहरू लोकल लसुन, हाम्रो घर घाम यस्तो छ आज। यो मुनि चाहिँ धानको ब्याड, यो चाहिँ हाम्रो बर्खे कि हिउँदे के धान भन्छ, यो उ तल 11 रोप्ने अरे पापाहरूले भन्नुभएको, त्यही भएर यो धानको ब्याड हो, यो धानको बिउ यस्तो राम्रो छ हरियो। भोलि एकचोटि ड्रोन उडाउनु पर्ला हौ, कति पछि ड्रोन छुको मैले त, धेरै 2-1.5 2 महिनै भयो होला ड्रोन नछुको। गाउँ चाहिँ यस्तो छ, पोल्युटेड नै छ गाउँ चाहिँ। हेर्नु काठमाडौँभन्दा चाहिँ अलिक ठिकै रहेछ, काठमाडौँमा त आँखा पोलेर सकिँदैन नि यति बेला त। अब चाहिँ म काठमाडौँबाट ल्याएको अलिअलि कोसेलीहरू देखाउँछु, मम्मीहरूलाई ल्याइदिएको। यसपालि खासै किनमेल गर्नु पाएन लुगाहरू चाहिँ, अनि मम्मीहरूले पनि खासै पर्दैन ल्याउनु, पुरानै छ भन्नुभयो, अनि खासै लुगाहरू ल्याएन। अनि यत्तिकै आएको यसपालि चाहिँ खानेकुराहरू अलिअलि बोकेर, त्यही हो। यस्तै छ पारा। मकै भुट्ने अब मम्मी
अब चाहिँ कुखुरा छोपे, मकै ढुक्कैले भुट्नु।
भ्लग बनाउनु नपाएर मुख चिल्लाएन।
चिलाएन पो बानी पो भयो।
है मम्मीले 1.5 महिना भइसक्यो भ्लग नबनाएको, बिरामी भएदेखि। अब बनाउनु पर्छ है मम्मी,
अब त बिर्से आउँदैन होला।
बनाउनु पर्छ नि। अब मम्मीको छुट्टै भ्लग आउँछ मम्मीको च्यानलमा, अब कुन दिनदेखि आउँछ होइन?
खोइ बिर्सिसक्यो, के को बनाउँछु।
ठिक छ। मम्मीको लागि कोसेली यहाँ बिस्कुटहरू, ओखर, मम्मीको फेभरेट चाहिँ ओखर है फेरि। यहाँ राखिदिन्छु। यो तपाईँको काम है थन्काउने। यो चाहिँ खोइ डल्ले मसरुम हो, मम्मीले मगाएको। मम्मी तपाईँले मगाएको हो यो च्याउ?
के
पकाउन आउँछ? पहिला खानुभएको छ कि
खाएको दाजुले बनाएर।
होइन? दाजुलाई फोन गरेर सोध्नु कसरी पकाएर खाने भनेर। मलाई थाहा छैन, म त खासै च्याउ मन पर्दैन।
अनि माथि भाउजूलाई थोरै आयो।
छैन भाउजूहरू हुनुहुन्न, यो एक पोका भाउजूहरूलाई एक पोका हामीलाई हुन्छ होला, पुग्छ होला है।
ए अहिले लगिदियो। पुग्छ हामीलाई यो त यति भए
अनि यो अङ्गुर चाहिँ खानुपर्छ मम्मी अहिले धोएर तपाईँ र म।
तातो पो रहेछ राम्रो।
अनि होइन गर्मी यस्तो छ त बाटोमा
त्यो छ नि।
होइन, अर्को पनि यो कफी मरिहत्तै गरेर तपाईँले कफी
अस्तिको एउटा फारो गर्दा गर्दा एउटा रहेको थियो, त्यो पनि बिर्सेछु खानु।
यो दुई पोका यो बट्टामा पनि ल्याइदिएको छ।
अनि यसो आफ्नो मनले खायो,
यो सलाई
यति भए आगुङसम्म पुग्छ।
मम्मीलाई सलाई।
यो बरु
मुख्य चाहिँ यहाँ छ मम्मीको यो चाहिँ एक पाटे भयो भनेर भन्नुभएको क्या।
ए चुरा होइन, एक पाटे होइन कि एउटा मागेको, मागेर लाए जस्तो, एउटा आफ्नो किनेर लाए जस्तो भयो कि।
यो चाहिँ दुईवटा अस्ति यो एउटा मात्रै ल्याइदिएको थिएँ मसँग, एउटा मात्रै पैसा हुने भएर। यो चाहिँ पुरानै थियो, यो बेरेको, अनि एउटा मागेको, एउटा के अरे
यस एउटा चाहिँ किनेर लाएको, एउटा चाहिँ मागेर टाँसेको आफूले यसो एक दुई दिन लगाएको जस्तो भयो क्या। अनि
सुहाएन अरे, अनि ल्याइदे चुरा भनेर अस्ति अर्डर आएर फेरि चुरा ल्याइदिएको मम्मीलाई। साइज हुन्छ कि हुँदैन अब चेक गरौँ। अब त निस्किन्छ होला।
यो चाहिँ बेच्नु
किन बेच्नु यो?
ए राख्नु
राख्नु न नि तपाईँको चुरा, मलाई चाहिन्छ अरे यो।
चाहिँ दाबिलो जस्तो भयो हात त
त्योबाट पस्छ,
पस्दैन, छिर्दैन यहाँ।
छिर्छ हौ, यस्तो छिर्दैन त। लाउनु त आफैले
खै हात पनि के अनौठो हौ,
अनौठै लाग्छ कि छिरेन।
हुँदैन,
छोड्नु ल, खै काट्छ यसरी त बाँचिन्छ होला कि।
त्यसको मुख जोड्नुपर्छ।
खै
ए यो भोलि मासु भए पो राम्रो हुन्छ। खोइ हुन्छ,
भयो, मिल्यो साइज हेर्नु
मिल्छ।
हुन्छ।
कमर एउटै हो अनि किन मिल्दैन?
अब चाहिँ मागेको जस्तो भएन।
अब चाहिँ आफ्नै दामले लाए जस्तो भयो दुईपट्टि नै।
ल ल ल,
एउटा चाहिँ मागेर लगाएको जस्तो, एउटा चाहिँ आफ्नो पैसाले लाए जस्तो भयो क्या हो नि।
यो चाहिँ मम्मीको हो, यो मम्मी राख्ने। अब मम्मीले कपाल चाहिँ काट्नुपर्ने हो खासमा, म यो 2-3 दिनपछि काटिहाल्छु, काठमाडौँ पनि काटिएन। अनि मम्मीले खाजा बनाइन्जेल चाहिँ अब म नुहाउनु पऱ्यो फ्रेस भएर।
कपालले त कान्छा त बिरे जस्तो देखिँदो रहेछ।
बिरकाजी जस्तो देखियो अरे,
तिम्रो घर खाउले थाम्छ भन्ने जस्तो पो देखिँदो रहेछ।
कबड्डीको दयाहाङ दाजुको बिरकाजी जस्तो देखियो अरे यो कपालले, तर म त्यस्तो ह्यान्डसम छैन नि फेरि।
ठ्याक्कै तिम्रो घर खाबले थाम्छ भने जस्तो।
अनि अब म नुहाउँछु, फ्रेस हुन्छु, अनि मकै भुटेको मम्मीले मकै भुटिदिएको खान्छु। त्यसपछि के गर्छु, आज रेस्ट गर्छु होला सायद, आज आराम गर्नुपर्छ। गाडीले थचारेर उचालेर पचालेर हिजोको निन्द्रा पनि पुगेको छैन, त्यही रेस्ट गर्ने हो, बस्ने हो होला आज, यस्तै हो। अब चाहिँ यहाँ मकै खाने कार्यक्रम हुँदैछ। मम्मीले मकै फुटिदिनु भएछ नि त, दामी।
त्यो मकै ल्याएको थियो, बज्दै आएको थियो मकै।
म चाहिँ यहाँ मम्मीले पकाएर राख्नु भएको रहेछ लोकल आलुको चाना, त्योसँग मजाले
चिया खाउँ,
यो रन्काउँदैछु। पापा पनि आइपुग्नु भयो, अङ्गुर खाँदै हुनुहुन्छ। अहिले
अङ्गुर मिठो
चाहिँ पुरानो भिडियो हेर्दा चाहिँ पापाले मम्मीलाई मात्रै गिफ्ट ल्याइदियो, पापालाई ल्याइदिएन भन्नुभएको थियो। त्यही भएर पापाको लागि चाहिँ यहाँ स्पेसल, यसले चाहिँ पापाको मुस्कान आउँछ, ए पापाको मुस्कान आउँछ यसले चाहिँ।
रुने बेला के हाल्नु, रुने बेला
एउटा टक्क जिउ गलेको बेला
1 बजे
खानु मिल्छ भनेर चिरिप चिरिप खानुको लागि पापालाई यो।
मैले कफी खाए जस्तो के को एकछिन एकछिन खाना खानु मन लागिहाल्छ।
हामी तिनजना चाहिँ लगभग 1.5 महिना, झन्डै 1.5 महिना नि पापा,
अब आउँदो बिहिबार बाद 1.5 महिना।
झन्डै 1.5 महिनापछि तिनजना भेला भयौँ आज। यहाँ मम्मी
तिन चुल्हा भएको खरकुन्डा पठाउनु
मम्मी पापा म मकै खाँदैछौँ।
पर्छ। ए यहीँ त यो सबै त खाइँदैन होला हौ,
यस्तै हो। एउटा गीत थियो भरे गाउँ कि अहिले गाउँ भनेको, अब सकियो नि त आजदेखि।
सक्यो।
कान्छा अब कहिले आउँछ कहिले आउँछ भन्ने थियो मम्मीको, अनि अब आइपुग्यो, गीत सकियो,
ए दुईवटा थालमा
कसैलाई थाहा नै नभएको काठमाडौँ गएको मान्छे, कसैलाई कहिले आउँछ भने
सबै त खाइँदैन, त्यही
कसलाई थाहा भएन। मम्मीहरूले चाहिँ भात खान थालिसक्नु भएछ। मिठो भयो त च्याउ,
मिठै भयो।
मिठो भयो। नयाँ तरकारी।
काठमाडौँ जानु नपाएर नयाँ तरकारी खानु मन लागेर घरैमा खाइयो।
ठिक छ, त्यसो भए खुसी हुनुभयो। म केले खाउँ, हातैले खाउँ।
उँभो जान्छ।
भाउजूहरू आउनु भएछ माथि।
आइकन मासु बोलेको छु।
म नि भात खानु पऱ्यो अब, कति दिनपछि लोकल चामलको भात खानु पाउनु।
आमा त किन भयो?
अङ्कल पनि खानु, अङ्कल
अहिले राई गाउँ गयो होला।
किन
सामान लिनु।
सामान यिनीहरूले ल्याएको नि होइन।
सानो फलक गर्छु नि त, यहाँ चाहियो फेला।
अब चाहिँ खाना पनि खायौँ सबैजनाले, अनि खाना खाएर आजको भ्लग चाहिँ यति नै हुन्छ।
आज चाहिँ जस घर आएर घर आइपुगेँ है म, अब भोलिदेखि म लगाहाल्छु भनेर अपडेटको लागि थियो। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, होप राम्रो लाग्यो होला।
राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। फेरि गाउँको अब डेली भिडियो आउँछ, नेट र बत्तीले साथ दिएसम्म चाहिँ त्यहाँ डेली भिडियोहरू आउने कोसिस।